सम्पूर्ण ख्रीष्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र यश बिथिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन साबत स्कुल कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। प्रिय मित्रहरू, हाम्रो नयाँ नयाँ भिडियोहरू हेर्नको निम्ति हाम्रो युट्युब च्यानल जीवित वचनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईहरू हाम्रो भिडियोहरू मार्फत आशिषित हुनुभएको छ भने हाम्रो भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हामीले निरन्तर रूपमा हिब्रूको पुस्तकबाट सन्देश नाम गरेको साबत स्कुलको पुस्तकबाट अध्ययन गर्दै आइरहेका छौँ। आज हामी यसको अध्याय 6बाट अध्ययन गर्नेछौँ। आजको पाठको शीर्षक रहेको छ येशू विश्वासीलो पुजारी। आजको पाठको मूल सार पद रहेको छ हिब्रू 7:26। यहाँ यसरी लेखिएको छ, किनकि यो उचित थियो कि हाम्रा लागि यस्ता एकजना प्रधान पुजारी हुनुपर्दछ जो पवित्र, दोषरहित, निष्कलङ्क, पापीहरूबाट अलग र स्वर्गभन्दा पनि माथि उचालिएका हुनुहुन्छ। आजको पाठलाई सुरु गर्नुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने अति नै पवित्र परमेश्वर बुबा, तपाई महान जीवित परमेश्वरलाई म हृदयदेखि धन्यवाद चढाउँदछु। तपाई धन्यवादको योग्य, महिमा, स्तुति, आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। तपाई सृष्टिकर्ता हुनुहुन्छ। तपाई हामीलाई प्रेम गर्नुहुने दयालु कृपालु परमेश्वर हुनुहुन्छ। तपाई हामीलाई बचाउनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई आशिष दिन रमाउनुहुने परमेश्वर हुनुहुन्छ। हे परमेश्वर, हामी सबात स्कुलको पुस्तकबाट अध्ययन गर्न गइरहेका छौँ। आजको पाठबाट हामीले सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा तपाई पवित्र परमेश्वरले हामीलाई बुझाउनुहोस्, हामीलाई प्रकट गर्नुहोस् अनि तपाईँको महिमाको निम्ति मलाई प्रयोग गर्नुहोस्। तपाई परमेश्वर मद्वारा बोल्नुहोस् र हामी सुन्ने सुनाउने सबैलाई तपाई पवित्र परमेश्वरले आशिषित तुल्याउनुहोस्। यही मेरो प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। हिब्रू 5 अध्यायदेखि 7 अध्यायसम्म प्रेरित पावलले येशूलाई स्वर्गको हाम्रा प्रधान पुजारी र हाम्रा मध्यस्थकर्ता हुनुहुन्छ भनेर भनेका छन्। जसरी आजको पाठको मूल सार पद हिब्रू 7:26 पनि भनेको छ कि प्रभु येशू ख्रीष्ट एक प्रधान पुजारी हुनुहुन्छ। उहाँ निष्कलङ्क, दोषरहित, सिद्ध प्रधान पुजारी हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी र मध्यस्थकर्ता हुनुहुन्छ। परमेश्वर र मानिसको बीचमा भइरहेको फाटो चाहिँ पापले गर्दा भएको थियो। परमेश्वर यति पवित्र हुनुहुन्छ कि उहाँको उपस्थितिमा पाप रहनै सक्दैन। सृष्टिको सुरुवातमा परमेश्वर र मानिसको बीचमा आत्मीय सम्बन्ध थियो। एउटा बुवा र छोराछोरीको सम्बन्ध थियो। त्यहाँ कुनै भय, डर र त्रास थिएन, किनभने परमेश्वरले मानिसलाई पनि सिद्ध र पवित्र सृष्टि गर्नुभएको थियो। तर मानिसको अनाज्ञाकारिताको कारण मानिसले पाप गरेपछि परमेश्वरसँग भएको सङ्गतिबाट मानिस अलग हुनु परेको थियो। किनभने पापले गर्दा मानिस र परमेश्वरको बीचमा फाटो भयो। परमेश्वरको उपस्थितिमा मानिस रहन सकेन, किनभने परमेश्वर यति पवित्र हुनुहुन्छ, उहाँको उपस्थितिमा कुनै पापी मानिस र पाप टिक्नै सक्दैन। त्यसकारण मानिसको पापले नै मानिसलाई आफ्नो सृष्टिकर्ता प्यारो बुबादेखि अलग हुन बाध्य बनायो र परमेश्वरले आदम र हव्वालाई अदनको त्यो सुन्दर बगैँचाबाट बाहिर धपाइदिनुभयो। जसरी दुई ध्रुवतिर फर्केको चुम्बक एक आपसमा आउँदैन, त्यसरी नै हामी परमेश्वरको सामु आउनै सक्दैनौँ। प्राकृतिक रूपमा जन्मेका हरेक मानिस परमेश्वरदेखि टाढा भाग्ने गर्दछन्। परमेश्वरको शत्रुको स्वभाव लिएर जन्मेका हुन्छन्। त्यसकारण मानिस परमेश्वरको उपस्थितिमा, परमेश्वरको सामु आउनै सक्दैन। तर परमेश्वरलाई हामीले हृदयदेखि धन्यवाद दिनुपर्नेछ, किनभने परमेश्वर स्वयं हामीलाई खोज्न आउनुभयो। परमेश्वरदेखि अलग भएको मानिसलाई फेरि उहाँले आफ्नो साथमा, आफ्नो उपस्थितिमा ल्याउनको निम्ति, आफूसँग मिलापमा ल्याउनको निम्ति उहाँले आफ्नै पुत्र प्रभु येशू ख्रीष्टलाई संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमाको रूपमा कलवरी क्रुसमा दिनुभयो। स्वर्ग र पृथ्वीको बीचमा भएको धाँधोलाई परमेश्वरले आफ्नै पुत्रद्वारा जोड्नुभयो। परमेश्वरदेखि अलग भएका मानिसहरूलाई, सारा मानिसहरू, मानव जातिलाई प्रभु येशू ख्रीष्टद्वारा आफैमा उहाँले मिलाप गर्दै हुनुहुन्छ। उहाँले आफैमा सारा पापी मानिसहरूलाई मिलापमा ल्याउनु भएको छ। हामी प्रभु येशू ख्रीष्टद्वारा परमेश्वर पिता कहाँ जान सक्छौँ, उहाँको सामु हामी आउन सक्छौँ र यो अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। येशू हामी मानव जातिको निम्ति दयालु मध्यस्थकर्ता बन्नुभयो, स्वर्ग र पृथ्वी जोड्ने पुल बन्नुभयो, उहाँ भर्याङ बन्नुभयो। प्रभु येशू ख्रीष्टको माध्यमद्वारा हामी परमेश्वर पिता कहाँ जान सक्छौँ र हामी स्वर्ग जाने अवसर हामीलाई मिलेको छ। प्रभु येशू ख्रीष्ट परमेश्वर पितासँग हाम्रो निम्ति मध्यस्थकर्ता गर्नुहुने मध्यस्थकर्ता हुनुहुन्छ। उहाँले आफ्नो सिद्ध बलिदानद्वारा मानव जातिलाई परमेश्वर पितासँग मिलापमा ल्याउनुभयो र हिब्रू 5:9 भने जस्तै हामी सबैको निम्ति प्रभु येशू ख्रीष्ट मुक्तिको स्रोत बन्नुभयो। त्यही कारणले प्रभु येशू ख्रीष्टको नाउँ येशू राखियो। येशूको अर्थ हो मुक्तिदाता। येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो मुक्तिको स्रोत हुनुहुन्छ। उहाँको सिद्ध बलिदान र उहाँको पूर्ण आज्ञाकारिताद्वारा हामीलाई प्रभु येशू ख्रीष्टले मुक्ति दिनुभएको छ। हामीलाई परमेश्वर पितासँग मिलापमा ल्याउनु भएको छ। येशूको दुःख कष्ट र क्रुसमा भएको उहाँको बलिदानले उहाँको पुजारित्वको मुख्य कामलाई देखाउँछ, किनभने उहाँ क्रुसमा बलि हुनुभयो। पुरानो करारमा मन्दिरमा सेवाकाई गर्ने पुजारीहरूले थुमाको बलिदानको रगतले वेदीमा चढाएर पापको क्षमाको सेवकाई तिनीहरूले गर्दथ्यो। तर ती विधिहरू, ती सेवकाईहरू, ती पुजारीले गर्ने कार्यहरू प्रभु येशू ख्रीष्टले भविष्यमा गर्नुहुने पुजारीको कार्यको एउटा सङ्केत मात्र थियो, एउटा चिन्ह स्वरूप मात्र थियो वा एउटा छाया मात्र थियो। प्रभु येशू ख्रीष्ट संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा बन्नुभयो। आफ्नो प्राणको बलिदानद्वारा उहाँले हामी सबैको पाप क्षमा गर्ने उहाँले त्यो बाटो खोलिदिनुभयो। हाम्रो पापलाई उहाँले क्षमा गर्नुभयो र उहाँ स्वयं प्रधान पुजारी बन्नुभयो र आफ्नै सिद्ध बलिदानको रगतले सबै पापी मानिसहरूको पापलाई उहाँले धुँदै हुनुहुन्छ। प्राचीन इजरायलमा परमेश्वरले मन्दिरमा गरिने सेवकाईको विधि उहाँले दिनुभयो। त्यो चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुहुने सेवकाईको एउटा छाया मात्रै थियो।
र ती पुजारीहरू चाहिँ मानिसहरूले नै मानिसहरू मध्येबाट छानिन्थ्यो र यो लेबीको कुलबाट हुनु पर्दथ्यो, हारुनको सन्तानबाट हुनु पर्दथ्यो। तर येशू चाहिँ लेबीको कुलबाट हुनुहुन्न, तैपनि उहाँ प्रधान पुजारी हुनुहुन्छ। यहुदीहरूको व्यवस्था र प्रथा अनुसार होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ मल्कीसेदेकको दर्जा बमोजिम उहाँ स्वर्गको पवित्र स्थानमा प्रधान पुजारी बन्नुभयो। परमेश्वरले प्राचीन इजरायललाई दिनुभएको पवित्र स्थानको पूजा आजको आराधनाको बलिदानको विधिहरूमा जुन पुजारीहरूले सेवाकाई गर्दथे ती पुजारीहरू मानिसहरूबाट र मानिसहरूद्वारा छानिएका थिए। तर प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभयो अनि प्राचीन इजरायलीहरूको व्यवस्था अनुसार होइन, तर उहाँ स्वयं परमेश्वरले नियुक्त गर्नुभएको प्रधान पुजारी हुनुहुन्छ। अनि मल्कीसेदेकको दर्जा बमोजिम उहाँ स्वर्गको मन्दिरको पुजारी हुनुहुन्छ। परमेश्वरले नै उहाँलाई नियुक्त गर्नुभयो। हामी यो कुरा हिब्रूको 5 अध्यायको 10 पदमा पढ्न पाउँछौँ। मल्कीसेदेकको दर्जा बमोजिम प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो। प्राचीन इजरायललाई परमेश्वरले दिनुभएको मन्दिरको सेवकाईको विधिहरूमा सेवकाई गर्ने पुजारीहरू मानिसले नै नियुक्त गरेका थिए अनि ती मानिसहरू, ती पुजारीहरू लेबीको कुलबाट हुनु पर्दथ्यो। तर प्रभु येशू ख्रीष्टलाई मानिसले होइन, परमेश्वरले नै नियुक्त गर्नुभयो। मानिसले बनाएको, मानिसको हातले बनाएको मन्दिरमा होइन, तर परमेश्वरले बनाउनु भएको त्यो मन्दिरमा उहाँ पुजारी हुनुभयो। अरू पुजारीहरूले जस्तै, अर्थात् पृथ्वीमा रहेका प्राचीन इजरायलीहरूको पुजारीहरूले जस्तै आफ्ना पापहरूको निम्ति उहाँले कुनै पनि बलि दिनु भएन, किनभने उहाँ पाप रहित हुनुहुन्थ्यो। तर तपाईँ हाम्रो निम्ति, सारा मानिसहरूको निम्ति उहाँ आफै बलि हुनुभयो। संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा बन्नुभयो र उहाँको बलिदानद्वारा, सिद्ध बलिदानद्वारा स्वर्ग र पृथ्वीलाई उहाँले जोड्नुभयो। परमेश्वरदेखि अलग भएका पापी मानिसहरूलाई फेरि परमेश्वरसँग उहाँले मिलापमा ल्याउनुभयो। उहाँ चाहिँ तपाईँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। पुजारीको काम मध्यस्थकर्ता गर्नु हो। प्रभु येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ र उहाँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। येशू किन मल्कीसेदेकको दर्जा बमोजिम प्रधान पुजारी हुनुभयो? किन हारुनको दर्जा बमोजिम हुनु भएन तर मल्कीसेदेकको दर्जा बमोजिम हुनुभयो? यो मल्कीसेदेक को थिए? यिनै मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूपिणी सदाकाल पुजारी भइरहन्छन्। मल्कीसेदेक राजा र पुजारी थिए, त्यही रूपमा येशू पनि राजा र पुजारी हुनुहुन्छ। मल्कीसेदेक सालेमका राजा थिए, अर्थात् शान्तिका राजा थिए र तिनी परमेश्वरको, सर्वोच्च परमेश्वरको पुजारी थिए। तर मल्कीसेदेक र प्रभु येशू ख्रीष्टमा धेरै भिन्नता छ, आकाश पतालको फरक छ। किनभने मल्कीसेदेक एउटा मानिस थिए र पापी मानिस थिए, तर प्रभु येशू ख्रीष्ट स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँ पाप रहित हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट अनन्तको पुजारी हुनुहुन्छ, तर मल्कीसेदेक अनन्तको पुजारी र सिद्ध पुजारी थिएन। त्यसकारण प्रभु येशू ख्रीष्ट प्रधान पुजारी बन्नुभयो। अब यदि लेबीको पुजारी पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनभने यसैको आधारमा मानिसहरूलाई व्यवस्था मिलेको थियो, हारुनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदेकको दर्जा बमोजिम अर्को पुजारी खडा हुनलाई के जरुरत पर्थ्यो? किनकि पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ। किनकि जसको विषयमा यी कुराहरू भनिएका हुन् उहाँ त अर्कै कुलका हुनुहुन्छ, जुन कुलबाट कसैले पनि कहिल्यै वेदीमा सेवा गरेको छैन। किनभने यो प्रष्टै छ कि हाम्रा प्रभु त यहूदाको कुलबाट उत्पन्न हुनुभएको हो। यस कुलको विषयमा पुजारीहरूका सम्बन्धमा मोशाले केही पनि भनेका छैनन्। यदि मल्कीसेदेक जस्तै अर्को पुजारी खडा हुने हो भने त यो कुरा अझ बढी प्रष्ट हुन्छ, जो पुर्ख्यौली सम्बन्धी नियमको आधारमा होइन, तर अविनाशी जीवनका शक्तिको आधारमा पुजारी बनेका छन्। मल्कीसेदेक राजा र पुजारी थिए, सालेमका राजा अर्थात् शान्तिका राजा थिए र सर्वोच्च परमेश्वरको पुजारी थिए। मल्कीसेदेक हारुनको वंशबाट थिएन अनि इजरायलीहरूको प्रथा अनुसार पुजारी भएको थिएन, तर परमेश्वरको पुजारी, सर्वोच्च परमेश्वरको पुजारी हुनुहुन्थ्यो अनि सालेमका राजा हुनुहुन्थ्यो। त्यही रूपमा येशू पनि हाम्रो राजा र पुजारी हुनुहुन्छ, तर मल्कीसेदेक जस्तो येशू ख्रीष्ट पापी हुनुहुन्न, तर उहाँ पाप रहित हुनुहुन्छ। मल्कीसेदेकको दर्जा बमोजिम प्रभु येशू प्रधान पुजारी बन्नुभयो। भन्नुको अर्थ पुजारीपनामा प्रभु येशू ख्रीष्ट मल्कीसेदेक जस्तै छ भन्न खोजिएको हो, किनभने मल्कीसेदेक सर्वोच्च परमेश्वरको पुजारी हुनुहुन्थ्यो र उनीद्वारा परमेश्वर बोल्नु भएको थियो। प्रभु येशू ख्रीष्ट पनि सर्वोच्च परमेश्वरको पुजारी हुनुहुन्छ, परमेश्वरले नै नियुक्त गर्नुभएको पुजारी हुनुहुन्छ। त्यसकारण पुजारीपनामा प्रभु येशू ख्रीष्ट मल्कीसेदेक जस्तै हुनुहुन्छ र मल्कीसेदेकको दर्जा बमोजिम प्रभु येशू ख्रीष्ट पुजारी बन्नुभयो। मल्कीसेदेकको बाबुआमा, वंशावली, जन्म र मृत्युलाई बाइबलमा गोप्य राखिएको छ। कतिपयले मल्कीसेदेकलाई अब्राहमको समयमा येशूको अवतार हुनुहुन्थ्यो भनेर भन्दछन्, कसैले उनी स्वर्गका जीव थिए भनेर भन्ने गर्दछन्। यदि मल्कीसेदेकको माता पिता आदि र अन्त छैन भने उहाँ परमेश्वर हुनुहुन्छ भनेर पनि भन्ने गर्दछन्। तर यो तर्क एकदमै गलत छ, किनभने मल्कीसेदेक सिद्ध पुजारी थिएन र अनन्तको पुजारी पनि थिएन। यदि मल्कीसेदेक सिद्ध पुजारी भएको भए प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति प्रधान पुजारी बन्नुपर्ने आवश्यकता थिएन। यदि मल्कीसेदेक अनन्तको पुजारी हुनुहुन्थ्यो भने प्रभु येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी र अनन्तको पुजारी हुनुपर्ने आवश्यकता थिएन। प्राचीन समयका जुन मानव पुजारीहरू थिए तिनीहरू कोही पनि सिद्ध थिएनन्। त्यसकारण प्रभु येशू ख्रीष्ट जो चाहिँ हाम्रो सिद्ध पुजारी हुनुहुन्छ, पाप रहित पुजारी हुनुहुन्छ, उहाँ हाम्रो निम्ति पुजारी बन्नुभयो, हाम्रो निम्ति प्रधान पुजारी बन्नुभयो, हाम्रो निम्ति मध्यस्थकर्ता बन्नुभयो। यदि हारुनको वंशबाट जो पनि पुजारी भएका थिए तिनीहरू सिद्ध भएको भए मल्कीसेदेकको दर्जा बमोजिम प्रभु येशू ख्रीष्ट प्रधान पुजारी बन्नुपर्ने आवश्यकता थिएन। प्राचीन समयका सबै पुजारीहरू कोही पनि सिद्ध थिएनन्, त्यसकारण येशू ख्रीष्टको आवश्यकता भयो। येशू ख्रीष्ट सिद्ध पुजारी हुनुहुन्छ। मल्कीसेदेकको दर्जा बमोजिम येशू प्रभु प्रधान पुजारी बन्नुभयो भन्नुको अर्थ मल्कीसेदेकको जन्म, मृत्यु र वंशावलीको बारेमा बाइबलले राखेको गोप्य रहस्यलाई हिब्रूको पुस्तकले येशूको पुजारीय कार्यको सेवकाईको प्रतीक चिन्हलाई प्रकट मात्र गरिएको। त्यसकारण येशू मल्कीसेदेकको दर्जा बमोजिम प्रधान पुजारी बन्नुभयो भनेर बाइबलले भनेको छ। मल्कीसेदेक केवल राजा र पुजारी थिए अनि उनी येशूको प्रतीक वा प्रतिनिधित्व भएर प्राचीन समयमा सेवा गरेका थिए र प्राचीन समयमा मल्कीसेदेकद्वारा परमेश्वर बोल्नुभएको थियो। मल्कीसेदेकको बारेमा दिदी एलेन जी व्हाइटले सेलेक्टेड मेसेजेस भन्ने पुस्तकको ठेली नम्बर 1 को पृष्ठ 409 मा यसरी भन्नुभएको छ। मल्कीसेदेक सर्वोच्च परमेश्वरको पुजारी थिए। मल्कीसेदेकद्वारा नै ख्रीष्ट बोल्नुभएको थियो। मल्कीसेदेक ख्रीष्ट होइन, तर उनी यस संसारमा परमेश्वरको आवाज थिए र यस संसारमा उनी परमेश्वर पिताको प्रतिनिधि थिए। परमेश्वर प्राचीन समयमा मल्कीसेदेकद्वारा बोल्नुभएको थियो। मल्कीसेदेक ख्रीष्टको प्रतिनिधित्व गर्दै सेवकाई गरेका थिए, तर मल्कीसेदेक सिद्ध र अनन्तको पुजारी थिएन। त्यसकारण प्राचीन समयका कुनै पनि पुजारीहरू सिद्ध नभएको हुनाले सिद्ध प्रधान पुजारी हाम्रो निम्ति आवश्यक थियो, जसले हाम्रो पाप क्षमा गर्नुहुनेछ, हाम्रो निम्ति परमेश्वर कहाँ मध्यस्थ गर्नुहुन्छ। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी बन्नुभयो र उहाँ अनन्तको पुजारी हुनुहुन्छ, सिद्ध पुजारी हुनुहुन्छ। उहाँ व्यवस्था अनुसार नभई परमेश्वरले नै नियुक्त गर्नुभएको प्रधान पुजारी हुनुहुन्छ र उहाँ लेवी कुलको नभई यहूदा कुलको हुनुहुन्थ्यो अनि उहाँ नै सिद्ध र अनन्तको पुजारी हुनुहुन्छ। येशू ख्रीष्ट अहिले स्वर्गको पवित्र मन्दिरमा तपाई हाम्रो निम्ति मध्यस्थकर्ता बनिरहनु भएको छ। हाम्रो पापको क्षमाको निम्ति उहाँ प्रधान पुजारी बन्नुभएको छ। पुजारीको काम भनेको नै परमेश्वर र मानिसको बीचमा मध्यस्थता गर्नु हो। प्रभु येशू ख्रीष्टले अहिले परमेश्वर र मानिसको बीचमा उहाँ मध्यस्थकर्ता बनेर मध्यस्थता गरिरहनु भएको छ। प्राचीन समयमा जो जति मानव पुजारीहरू थिए तिनीहरूले गर्ने सेवकाई केवल प्रभु येशू ख्रीष्टले भविष्यमा गर्नुहुने प्रधान पुजारीको सेवकाईको एउटा छाया मात्रै थियो। तर साँचो सिद्ध अनन्तको पुजारी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा बनेर कलवरी क्रुसमा बलिदान दिनुभयो वा आफै बलि हुनुभयो। अनि प्राचीन समयमा जति पनि पशु बलिको प्रथा थिए ती पशु बलिको प्रथालाई आफ्नै सिद्ध बलिदानद्वारा समाप्त गर्नुभयो र पुनरुत्थानपछि प्रभु येशू ख्रीष्ट स्वर्ग जानुभयो। अनि सन् 1844 पछि उहाँ स्वर्गको मन्दिरको महापवित्र स्थानमा प्रवेश गर्नुभयो र हाम्रो प्रधान पुजारी बन्नुभयो र उहाँ त्यहाँ सेवकाई गरिरहनु भएको छ। तपाईँ र मेरो पापको क्षमाको निम्ति मध्यस्थता गरिरहनु भएको छ। येशू पवित्र वा पापरहित सिद्ध पुजारी हुनुहुन्छ। आजको पाठको मूल सारपद अर्थात् हिब्रू 7:26 भने जस्तै प्रभु येशू ख्रीष्ट सिद्ध निष्कलङ्क पुजारी हुनुहुन्छ। हामीले हिब्रू 7:26 पदलाई ध्यान दियौँ भने हामीले त्यस पदमा पाँचवटा येशूको विशिष्ट गुणहरूलाई देख्न सक्छौँ। ती पाँचवटा विशिष्ट येशूको विशिष्ट गुणहरू यस प्रकार छन्। येशू पवित्र हुनुहुन्छ, येशू दोषरहित हुनुहुन्छ, येशू निष्कलङ्क हुनुहुन्छ अनि येशू पापीहरूबाट अलग हुनुहुन्छ र स्वर्गभन्दा पनि माथि उचालिनु भएको हुनुहुन्छ। यसको अर्थ उहाँ पृथ्वी र जगतको सबै थोकहरूभन्दा माथि उचालिनु भएको थियो। त्यसको अर्थ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरसँग एक हुनुभयो भएको थियो। उहाँ परमेश्वर पितासँग बराबरी हुनुहुन्छ। उहाँ सबै स्वर्गहरूभन्दा पनि माथि उचालिनु भएको थियो। किनभने प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट निष्कलङ्क हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट दोषरहित हुनुहुन्छ अनि प्रभु येशू ख्रीष्ट पापी मानिसहरूबाट अलग हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट उहाँको आफ्नो सिद्ध बलिदानद्वारा सबै पापी मानिसहरूलाई परमेश्वर पितासँग मिलापमा उहाँले ल्याउनुभयो। अनि त्यही भएर परमेश्वर पिताले उहाँलाई स्वर्गहरूभन्दा पनि माथि सर्वोच्चमा राख्नुभयो, अर्थात् परमेश्वर पितासँग उहाँ बराबरीमा हुनुहुन्छ। येशूमा कुनै त्रुटि थिएन, येशूमा कुनै दोष थिएन। येशू हाम्रो आदर्शको व्यक्ति हुनुहुन्छ। येशू सर्वश्रेष्ठ व्यक्तित्व हुनुहुन्छ। हाम्रो प्रधान पुजारी हुनुहुन्छ, अनन्तको पुजारी हुनुहुन्छ, सिद्ध पुजारी हुनुहुन्छ। येशूको आफ्नै सिद्ध बलिदानद्वारा आफ्नो रगत लिएर उहाँ स्वर्गको महापवित्र स्थानमा प्रधान पुजारीले गर्ने सेवकाई उहाँले गरिरहनु भएको छ। अर्थात् तपाईँ र मेरो पाप क्षमाको निम्ति परमेश्वर पितासँग उहाँले बिन्ती गरिरहनु भएको छ, मध्यस्थता गरिरहनु भएको छ। उहाँ सिद्ध पुजारी हुनुहुन्छ, अनन्त पुजारी हुनुहुन्छ। उहाँको सिद्ध सेवकाईले मात्रै हाम्रो पापको क्षमा हुनेछ र हामीलाई परमेश्वर पिताले प्रभु येशू ख्रीष्टद्वारा स्वर्ग आउने, परमेश्वरको समीपमा जाने मौका दिनुभएको छ र परमेश्वर पिताले येशू ख्रीष्टद्वारा पापी मानिसहरूलाई आफू कहाँ मिलापमा ल्याउनु भएको छ। येशू प्रभु स्वर्ग र पृथ्वी जोड्ने पुल हुनुहुन्छ। उहाँ हाम्रो प्रधान पुजारी र मध्यस्थकर्ता हुनुहुन्छ। आजको पाठबाट परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।